ओम आस्तिकस्य निर्मात जगदानन्दकारिणे योहि मनसा देवी नागमातु नमस्तुते।
यो नाग। Hey guys, good morning, welcome to my new vlog. तो गाइज, आज नाग पञ्चमीको शुभ अवसरमा हाम्रो माताजी घर लिप्ने काम गरिराख्नु भएको छ। आज नाग पञ्चमी के यसो केही भनिदिनु त तपाईँले मलाई।
नागपञ्चमी आजदेखि हिउँदा सुरु।
आजदेखि हिउँदा सुरु, आजबाट हिउँदा लाग्यो।
हिउँदा लाग्यो।
आज नाग पञ्चमीबाट हिउँदा लाग्यो। ऋषि पञ्चमी यानि कि बसन्त पञ्चमी सरस्वती पूजादेखि बर्खा लाग्यो। आजबाट बर्खा सकियो, हिउँदा सुरु। अब हिउँदा सुरु मतलब पानी नै नपरेको त्यस्तो है, बिस्तारै अब सुरु भयो, बिस्तारै हिउँदा। आजबाट चाहिँ अब यो नेवार प्रजातिहरूको लाखे भन्छन् नि, लाखेहरू पनि डाङडुङ हुन्छ हाम्रै घरपासतिर, त्यो पनि म तपाईँहरूलाई सम्भवतः देखाउन सक्छु नि। गाइस, शास्त्र अनुसार आजको दिन कतै सर्प देखियो भने मार्नु हुँदैन, त्यसलाई भगाउनु हुँदैन, दुध खुवाएर पिलाएर दुध पिलाएर पठाउनुपर्छ। त्यही भएर म चाहिँ आज एकदम भरपुर सर्प खोजिरहेको छु, तर सर्पै देखिँदैन। आजको दिन चाहिँ फेरि सर्प देखिँदैन, भोलि पर्सि त सर्प फेरि छ्याप छ्याप। गाइस, नागपञ्चमीको शुभ अवसरमा चाहिँ म अब पूजा गर्न आँट्दैछु। शुद्ध जल लिएर तामे अङ्खर अब। नमस्कार ठुलो बाउ।
नमस्कार भाटेमा ल्याउनु।
हाम्रो पूजा कोठा। म चाहिँ साथीहरू पूजा गर्नको लागि हाम्रो यो एकदम पौराणिक 100 वर्ष पुरानो घरको पूजा कोठाभित्र चाहिँ प्रस्थान गरिसकेको छु। हाम्रो देवता कोठा यस्तै नै छ है, देउतै देवता।
देउता देउता छ अरे।
ए हुनुहुन्छ।
तर बोल्ने शैली।
म चाहिँ धुप हाल्न आँटेको, घिउमा यो औँलाले हाल्नुपर्छ धुप हाल्दाखेरि जहिले पनि। ओम जय नाग देवता, जय नाग पञ्चमी। ओम नाग देवताले सबैको रक्षा गर्नुहोस्।
ओम हप हप तबि देवता पे चल चल अपने जनको।
यहाँ छ शङ्ख घन्टा साथीहरू।
नेपालीमा घन्टी।
घन्टी एकछिन पर्यो शङ्ख पहिले। सासै पुग्दैन त हौ।
म बजाउँछु फेरि।
छैन त बल। एक लाख बजाउँ। जय नाग देवता, जय नाग देवता, सबैको रक्षा गर्नुहोस्। ल बजा।
हालेको नि।
हालेको हालेको नगर बजा न।
मैले युट्युबमा हेरेको पो त।
ल बजा। पु पारी हुँदैन, त्यस्तो हुँदैन है। उता उठामा आएर एक नबजा नि। ओ त्यस्तो हुँदैन, पुइ पुइ उफ्रेर हुन्छ, थाप जाँदैन पानी हाल। यसलाई चाहिँ शुद्ध पानीले एकदम शुद्ध गर्नुपर्छ हामीले। ल राख्दै नबजा न, बजाउँदैनस् ले लिएन बजा। ए पुइ पुइ मात्रै पार्छ त, भोलि पर्सि बजाउँदा। ओम जय नाग देवता, सबैको कुल देवता, इष्ट देवता, सबैको रक्षा गर्नुहोस् प्रभु नारायण। ओम। आज नाग पञ्चमीको दिन चाहिँ हाम्रो घरमा पनि नाग टाँस्नको लागि चाहिँ गुरु आइपुग्नु भएको छ। यो परम्परागत चलन संस्कार संस्कृति। यो नाग, यो गोरु गोबर।
त्यहाँनिर टाँसेपछि एकदम रक्षी हुन्छ, कुनै पनि कुराको भय हुँदैन भन्ने कुरो चाहिँ यो परम्परादेखि नै होइन गुरु?
हजुर, यो चाहिँ नागहरूबाट भयो भने बर्खा हो नि त होइन?
हजुर
अब बर्खा
हजुर हजुर
ढोकाको माथिबाट नागलाई पूजा गर्ने चलन होइन त।
हजुर
ओम आस्तिकस्य निर्मात जगदानन्दकारिणे योहि मनसा देवी नागमातु नमस्तुते।
आगोको भय हुँदैन अरे, सर्पको भय हुँदैन घरमा भन्ने सुनेको।
हजुर हजुर। हाम्रो नेपाल भनेको विविधतामा एकता होइन।
हजुर
अब यो के छ भनेदेखि हाम्रो संस्कृति परम्परा प्राचीन कालदेखिकै यसको ऊ पनि छ नि, कथाहरू नै पनि छन्।
धेरै
यो नाग पञ्चमीमा किन नाग टाँसिन्छ होइन,
हजुर हजुर
यताउता धेरैमा यसको कुराहरू पनि थाहा छ। पहिलेहरू गुरुहरूबाट मात्रै थाहा हुन्थ्यो भने अहिले त युट्युब गुरुहरू पनि हुनुहुन्छ होइन।
सामाजिक सञ्जालहरूतिर हजुर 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 भनिहाल्नुहुन्छ,
हो, अहिले युट्युब गुरुहरूले पनि सबैतिरबाट खोजेर त्यो एउटा संस्कृतिलाई चाहिँ
एकदम जोगाइराख्नुपर्छ भन्ने।
जोगाइराख्नुपर्छ भन्ने।
गाइज आज नागपञ्चमीको शुभ अवसरको दिन शुक्रबारको दिन चाहिँ हाम्रो भोलिको व्यापार चाहिँ यति छ। यी तरकारीहरू यो भनिरहेकै कुरा हो मैले, तपाईँहरूले मेरो नाम दिनुभयो भने हेभी डिस्काउन्ट। खोर्सानी आज त टन्नै छ क्या होइन भाउ?
हाल्छ यसले पोखिदिन्छ अहिले यसको।
चिया यो चाहिँ किन छुट्टाएको यो?
होला
ए सिमी, यो चाहिँ रामतोरिया, तिते करेला, ए झिङ्गिनी,
सिमी हो त झिङ्गिनी त्यसको नाम धेरैवटा
झिङ्गिनी रामतोरिया, भिन्डी, यो
भिन्डी
के भन्छ भन्छ नि, सर्नु कि सर्नु मात्रै गर्छ।
डल्ले खोर्सानी, घिरौला, त्यति छ।
अर्ग्यानिक अक्काबारे।
गाइज मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन, मायाले बाँध्यौ तिमी र म, समाजले केही गर्न सक्दैन भने जस्तै यो मौसमसँग चाहिँ लास्टै माया लाग्न थाल्यो क्या फेरि होइन त। आज नागपञ्चमीको दिन होला, यस्तो दामी मौसम भएको छ नि, आमामामा यो मौसम त। त्यही सिनमा फेरि हाम्रो बाउ टक्क के लिएर आउनु भएको छ, दाउरा लिएर, एकदम दामी सिन। आहा साथीहरू हाम्रो भोलिको तरकारी चाहिँ धनियाँ हो, एकदम अर्ग्यानिक धनियाँ।
त्यहाँ झर
के झर
के केलाउने हो?
त्यहाँबाट
कान्छो झन् जान, कान्छो सानो छ,
त्यो भातले टिप्छ।
मम्मी, म
के पा कस्तो मकै
केमा केलाउने हो?
आरीमा केला न, आरीमा मकै बाख्रा हुने मकै,
के यो लगेर दे, त्यो भात किन राखेको दे?
अनि त्यही भात।
त्यहाँ झर जित्छु
कान्छो सानो छ हौ, म ठुलो छु ठोकिहाल्छु नि त्यहाँनिर।
टिपिहाल्न उतिबाट तेरो लामो हातले स्वात्त टिपिदिन्छ। कस्तो खालको कान्छो सानो
के भन्नुहुन्छ भने के भन्नुहुन्छ तपाईँ, छोड्नु जानु। तपाईँ पनि मान्छे चाहिँ अलिकति डल्लो हुनुको अलिकति बेफाइदा, कति अग्लो भयो घरै उचाल्छ जस्तो भन्नुहुन्छ नि, फाइदा देख्नुभयो अग्लो मान्छेको?
कति।
कहाँ कहाँ घर उहाँ चाहिँ लामो हातले भेट्छ, 3 फिट गहिरो। आइया गाइस हाम्रो चाहिँ भोलिको तरकारी छ, यहाँ धनियाँ देख्न सक्नुहुन्छ, एकदम राम्रो धनियाँ कलकलाउँदो एकदम राम्रो। तपाईँहरूले मेरो नाम लिनुभयो भने हेभी डिस्काउन्ट त सबैलाई थाहा छ, यसो शनिबार चाहिँ तपाईँलाई अफर। गाइस हामीले चाहिँ भर्खरै खाना खाएको, आज तरकारी पिरो भएर के आम्मामामा मलाई पनि सुहाकी सुहा, यसलाई त हेर्नु त यहाँ राल सेकान तरकारी पिरो। रातिको 9 बजे आइरहेर राल सिकाउनुहुन्छ यो, कतिको पिरो छ।
आमामा,
कहाँ यता यता गाडी यस्तोमा चिनी खा चिनी खा पिरो पुसअप गर, पुसअप हान्ने निको हुन्छ जान त हो।
यता।
Good morning guys, good morning guys. यो चाहिँ आज बिहानको भ्यू, फेरि एक्का बिहान यस्तो छ भ्यू। मैले चाहिँ अब यो सामान हाम्रो मम्मी चाहिँ बजार जान आँट्नु भयो, लुगा लगाएर रेडी भएर, अनि म चाहिँ यहाँ सामान पुऱ्याइदिनको लागि ट्र्याक्टर हो नि त, म सामान ओसार पसार गर्न आँट्दैछु। यसरी हाल्दै ढोकामा हाल्दै माथि पुऱ्याउँदै अटोमा। Guys this is the next day. तपाईँहरूले बजार गएको भ्लग चाहिँ हेरिसक्नु भयो होला। यो चाहिँ शुक्रबारकै भ्लग आइरहेको छ। अगाडिको भिडियो चाहिँ मैले अगाडि नै एडिट गरेर अपलोड गरिदिइहालेँ, अनि यो भिडियो चाहिँ भर्खर एडिट गरिरहेको छु। कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.